नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले शुद्धोदन राजा स्वयंलाई नै भन्नुभएको थियो। त्यसमा भन्नुभएको छ, धम्मं चरे सुचरितम ननम दुच्चरितम चरे धम्मचारी सुखम सेति अस्मिम लोके परम हिच। भन्नको अर्थ, धर्म आचरण राम्रोसँग गर्नुपर्छ, दुराचरण गर्नु हुँदैन। धर्माचरण गर्ने पुरुषले इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछ। त्यसैले हामीहरू धर्माचरण गरेका छौँ कि दुराचरण गरेका छौँ जान्नको लागि सती सम्पजन्य अति नै आवश्यक छ। त्यसैले ध्यान गरौँ मित्रहरू। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।